तर तिमी नरोई नरोई जाऊ।
गीत गाउँदै हिँड्छौ पूर्व मेची पश्चिम महाकाली फुर्सद छैन तिमीलाई। गीत गाउँदै हिँड्छौ पूर्व मेची पश्चिम महाकाली फुर्सद छैन तिमीलाई। यो कपालमा कति जमरा परे होला नि ख्याल गर।
भन निर्माया यसै मर्छु म देख्न पाउँदैनौ, नजिक भए मलामी आइदिनु हो साथी। पुस्कल हुन्छ नि, म तिम्रो मान्छे हो नि पुस्कल, कहाँ छौ भन्ने पनि चलन हुन्छ नि त होइन? त्यसको लागि पनि छुट छ है, फेरि मन लाग्यो भने त्यो पनि छुट छ, किनकि म अहिलेसम्म अविवाहित छु, एकल छु।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ।
गर तिम्रै निम्ति कति केटी मरे होलान् ख्याल गर। वावा नभन्ने रुकुमेलीले कति माया गरे होलान् ख्याल गर। तिम्रै निम्ति कति केटी मरे होलान् ख्याल गर। गीत गाउँदै हिँड्छौ पूर्व मेची पश्चिम महाकाली फुर्सद छैन तिमीलाई। गीत गाउँदै हिँड्छौ पूर्व मेची पश्चिम महाकाली फुर्सद छैन तिमीलाई। यो कपालमा कति जमरा परे होलान् ख्याल गर।
जय होस्।
Thank you. Thank you very much, handsome.
धेरै धेरै धन्यवाद।
म दिनदिनै नुहाउँछु, यसमा कुनै कन्फ्युज छैन होइन? अनि मेरो कपालको फ्यान कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त एकचोटि।
जय होस्। वाह।
जुम्रै परे पनि ठिक होइन त? अँधेरी रातमा बाहिरपट्टि लालटिन बालेर मन्दिरको छेउमा बसेर अर्काकी श्रीमती मलाई भेट्न कति बेला आउली भनेर पर्खेर बस्ने पनि यही पुस्कल शर्मा थियो। त्यो एउटा अभिनय थियो। हाम्रो समाजमा आजभोलि लगभग त्यस्तै त्यस्तै घटनाहरू छन्। अर्काकी श्रीमतीसँग प्रेम गर्ने हो भने पैसा खर्च गर्न पनि पर्दैन, बेहोर्न पनि पर्दैन होइन? यस्तै यस्तै खालको युवाहरूको सोचाइ छ, तर सबैको होइन है फेरि। अनि यो वास्तविक कुरालाई मैले गीत बनाएको थिएँ त्यति बेला। नजिक भए मलामी आइदिनु है साथी। आजभन्दा लगभग 3 वर्ष अगाडि एउटा गायक मर्यो रे नि, बाइक दुर्घटना भएर एउटा कलाकार मरेछ भनेर बजारमा ठुलो हल्ला आयो। त्यति बेला हल्ला आउँदा एउटा नाम आएको थियो कलाकारको, त्यो कलाकार पनि त यही पुस्कल शर्मा थियो नि, होइन र? तपाईहरुको मन दुखाए होला मैले, चित्त दुखाए होला मैले, आँसु झारे होला मैले, मलाई माफ गरिदिनुहोस्। किनकि मैले सधैँ तपाईहरुकै मनमा बस्नका लागि गीत गाएँ, जनताको लागि गायक बन्न चाहे, जनताको मनमा कसरी बस्न सकिन्छ, मुटुमा कसरी बास बस्न सकिन्छ भनेर त्यस्तै सिर्जनाहरू गर्दै गएँ। ती सिर्जनाले तपाईँको मन दुख्न सक्छ, तर मलाई नराम्रो नठानिदिनु होला। मैले भर्खरै हामीले गुमाएको एउटा युवा नेता, सबैका ढुकढुकी हुनुहुन्थ्यो रविन्द्र अधिकारी, चाहे जुनसुकै पार्टीको किन नहोस्, उहाँ व्यक्तित्व एउटा व्यक्तिमा हुनपर्ने असल गुणहरू त्यो व्यक्तिमा थियो, जसको नाममा मैले एउटा गीत गाएको थिएँ। सबका प्यारा भगवान इन्द्र, इन्द्र जस्तै थियो नि रविन्द्र भनेर मैले एउटा गीत गाएँ। तपाईँहरूले धेरै मन पराइदिनु भयो, सबैलाई हृदयदेखि धन्यवाद। मैले भूकम्पको गीत पनि गाएको थिएँ। आमा छैनन् कसैको बाउ छैन, भागेर जाउँ बाँच्ने कहीँ ठाउँ छैन, सपनाको घर थियो, सानो सपनाको घर थियो, आगो झोसेर लयो लयो कठै बरा दैवले लयो खोसेर। कति सपना बुनेका ती व्यक्तिहरूलाई हामीले भूकम्पमा पनि गुमाएका थियौँ। मैले यस्तै यस्तै गीतहरू जसलाई सम्झना गर्ने गीतहरू गाउँछु। कुनै बेला एउटी सुमधुर स्वरकी धनी सुन्दरी गायिका मन्जु महत बाइक स्कुटी दुर्घटनामा परेर मृत्यु भयो। उनको सम्झनामा ए मन्जु सम्झनामा आऊ है, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है भनेर पनि मैले गीत गाएँ। त्यसले गर्दा म वास्तवमा एउटा समाजका कुराहरू बोल्ने गीतहरू गाउँछु। यति भन्दै म तपाईँहरूलाई अब गीत सुनाउँछु, माया गरिदिनु होला, सबैले सँगसँगै गाइदिनु होला। अब मलाई तपाईँहरूको एकचोटि अन्तिम गीत सुरु गर्नभन्दा पहिलाको अन्तिम ताली सुन्न मन लाग्यो, एकचोटि सबैले हात माथि राखेर ताली बजाउनु होला। धेरै धेरै धन्यवाद सर। एमजी, मैले ट्र्याक बिना सुरु गर्छु, अलिकति आवाजलाई मिठो बनाइदिनु होला, सबैतिर यो स्पिकरमा ठुलो आवाज खोलिदिनु होला। र तपाईँलाई पनि म हृदयदेखि सम्झन चाहेँ, तपाईँ त मेरो हितैषी मित्र हुनुहुन्छ पहिलेदेखि। यो साउन्ड सिस्टममा मैले धेरैपटक गीत गाएको छु, खुसी लाग्छ। धन्यवाद। ए साथी, सम्झनामा आऊ हो तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ हो। गयो माया हो काली गङ्गा तरेर हो कि होइन? अलि जोडले पछाडिपट्टि सबैको क्यामेरा देखिरहेको छु मैले, लाइट बलिरहेछ, तपाईँ पनि हल्ला गरिदिनु होला पछाडि आवाज सुन्नु भएको छ भने। अब तपाईँले सँगै गाउनु छ है त, मलाई तपाईँहरूको आवाज सुन्न मन छ। रुकुमले सबैभन्दा माया गर्ने एउटा गायक जसलाई छिटो नाम लिन पर्यो भने पुस्कल शर्मा भन्ने मैले सुन्छु, मलाई असाध्यै गर्व लागेर आउँछ। हो कि होइन भन्नुहोस् त? मैले धेरै वर्षदेखि माया पाएको छु यो रुकुमको, मेरो आफ्नो जन्म थलो जस्तै लाग्छ मलाई। तपाईँहरूले मेरो आफ्नै घरको एउटा मान्छे हो भन्दा पनि केही फरक पर्दैन, म तपाईँहरूकै आफ्नो मान्छे हुँ, कलाकार हुँ, कला भएर हुँ, तर मलाई लाग्छ मलाई कलाकार भन्दा पनि यो त हाम्रो मान्छे हो भनेर सम्बोधन गर्नुभयो भने म धेरै आभारी हुनेछु। अब सँगै गाउनुहोस्, तपाईँहरूको आवाज पनि म सुन्छु है त। भन मेरो माया, अलि जोडले, यता लाज लाग्यो कि के भयो? सबैजना है त, सबैजना। भन मेरो माया, यसै मर्छु म देख्न पाउँदैन, म जिउन सक्दिन। वाउ, नजिक भए मलामी आइदिनु हो साथी। ओके, तपाईहरुले मन पराएका गीतहरू जसले आज मलाई पुस्कल शर्मा भनेर चिनायो, तपाईहरुलाई हृदयदेखि धन्यवाद दिँदै अब म ट्र्याकमा गीत सुनाउँछु। तपाईहरुले एकदमै मन पराएको गीत म जिउन सक्दिन मुटु जलाई जलाई सुरुमा सुनाउँछु, त्यसपछि क्रमशः अरू गीतहरू सुन्दै सुन्दै जाउँला, रमाइलो गर्दै जाउँला। तपाईहरुले सँगसँगै ताली बजाउँदा यहाँका धेरै कलाकार साथीहरूसँग धेरै भलाकुसारी गरेको छु। नाम लिँदा कति साथीको नाम छुट्न सक्छ, तर मैले समग्र रुकुममा धेरै जन्मेका कलाकारहरू आज स्टार छन्, राम्रो उच्च स्थानमा छन्, राम्रो कलाकार छन्, राम्रो संस्थाको पदमा हुनुहुन्छ। म सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सबै मेरा भाइ साथीहरू, सङ्गी साथीहरू धेरैजना हुनुहुन्छ। मलाई सबैको नाम आउँछ, तर कहीँ कहीँ छुट्यो भने पुस्कल शर्माले, पुस्कल दाइले मेरो नामै लिनु भएन भन्ने पिरलो हुन सक्छ। त्यसले गर्दा मैले सबैलाई एकमुष्ट सम्झिन्छु। विशेष गरी हाम्रो प्रकाशजी यहाँ हुनुहुन्छ, उहाँको छोरी मेरो फ्यान हो भन्दै गाउने बेलामा भन्दै हुनुहुन्छ हाम्रो प्रकाशजीले। प्रकाशजीसँग मैले पहिला पनि स्टेज सेयर गरेको छु। नानी, उनको नानी सानो 1-1.5 वर्षको थिइन् होला त्यति बेला म आउँदा, होइन, समथिङ कति थिइन्, त्यति बेलादेखिको मेरो फ्यान हो अगाडि, होइन। हाय, अनि मेरो ससाना बच्चाहरू पनि धेरै फ्यान हुनुहुन्छ, बुढापाका आमाहरू, भाउजूहरू, दिदीबहिनीहरू सबै सबै मेरो फ्यान हुनुहुन्छ, मलाई माया गर्ने हुनुहुन्छ। म हृदयदेखि सबैलाई सम्मान गर्छु। कलाकार एउटा पाटो हो, सबै कलाकारलाई माया गर्नुपर्छ हैन? सबै स्टेजमा आउनुहुन्छ, गाउनुहुन्छ, सबैको आफ्नो प्रतिभा हुन्छ, सबैको आफ्ना फ्यानहरू हुनुहुन्छ, सबैलाई हामीले माया गर्नुपर्छ, समग्र गीत सङ्गीतलाई माया गर्नुपर्छ। तर कहीँ कतै मलाई अलिकति बढी माया फल्नाको लाग्छ भन्न मन लाग्दाखेरि भन्ने नाम यो पुष्कर शर्माको हुनुपर्छ। म त्यति चाहन्छु, म त्यति आशा गर्छु। म तपाईँहरूकै आफ्नो मान्छे हुँ। तपाईँहरूको साइनोले पुष्करलाई हेलो पुष्कर, पुष्कर दाई, पुष्कर भाइ, पुष्कर सर, पुष्करजी, ए छोरो होइन, ए भाइ, ए दाई, के ए नाति के भनेर तपाईँको साइनोले मलाई भन्दा तपाईँहरू खुसी हुनुहुन्छ, त्यही भनिदिनुहोस्। पुष्कर दाईले एउटा कुरा छुटाउनु भयो भन्ने लाग्ला, पुष्करले एउटा कुरा छुटायो भन्ने लाग्ला, त्यो भनेको हेलो पुष्कर हुन्छ नि, म तिम्रो मान्छे हो नि पुष्कर, कहाँ छौ भन्ने पनि चलन हुन्छ नि त होइन? त्यसको लागि पनि छुट छ है। फेरि मन लाग्यो भने त्यो पनि छुट छ, किनकि म अहिलेसम्म अविवाहित छु, एकल छु, गर्लफ्रेन्ड पनि छैन होइन? त्यसले गर्दा त्यो पनि छुट छ। मेरो नजरमा तपाईँहरू मेरो आफ्नो मान्छे हो, सबैजना मेरो आफ्नो मान्छे हो। रुकुम जिल्ला भनेको त्यति टाढाको जिल्ला होइन। म पाल्पाली भए पनि मलाई मेरो देशको माया लाग्छ। म जहाँ जान्छु त्यहाँ यस्तै तपाईँहरूले धेरै माया गरे जस्तै माया गर्नुहुन्छ र मलाई जिन्दगीमा म पाल्पाली हुँ भन्दा पनि म नेपाली हुँ, म तपाईँहरूको मान्छे हुँ भन्न चाहन्छु।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।